शुक्रबारदेखि अवरुद्ध कालीगण्डकी करिडोर निरन्तरको पहिरोका कारण आज पनि बन्द नै रह्यो। कालीगण्डकी गाउँपालिका 1 अन्तर्गत हर्मीचौरदेखि निरन्तर सुक्खा पहिरो खसेपछि करिडोर पूर्ण रूपमा बन्द भएको हो। पहिरो रोकिएकाले सडक सञ्चालन गर्न समस्या देखिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गङ्गाबहादुर सारूले बताएका छन्। सडकमाथिबाट लगातार सुक्खा पहिरो झरिरहेको छ। हामीले यात्रुलाई वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेका छौँ, प्रहरी नायब उपरीक्षक सारूले बताएका छन्। उनले तत्कालै सडक सञ्जालसँग जोड्नका लागि विभिन्न प्रयास गरे पनि सफल नभएको बताएका छन्। पहिरोले सडक अवरुद्ध हुँदा रिडी बामी टक्साल सडक खण्ड भने एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको छ। उक्त सडक खण्ड अन्तर्गत चन्द्रकोट गाउँपालिका 7 स्थित सिस्ने वीरमा सडकमाथिबाट खसेको पहिरोले केही भाग हटाएपछि सडक आंशिक रूपमा सञ्चालन गरिएको प्रहरीले बताएको छ। उता पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु सडक भोलिदेखि पुनः 2 दिनका लागि रातको समयमा बन्द हुने भएको छ। भोलिदेखि मंगलबार बिहानसम्म र राति 10 बजेदेखि बिहान 3 बजेसम्मका लागि दैनिक 5 घण्टा बन्द हुने मुगलिन नारायणघाट सडक योजनाका पूर्वी खण्डका प्रमुख इन्जिनियर केशव झाले बताएका छन्। निर्माणाधीन अवस्थामा रहेको सडक खण्डमा बनेका नयाँ पुलहरूको गडर राख्नका लागि सडक खण्ड बन्द गर्ने गरी काम सुरु गरिएको छ। काठमाडौँ आउने गाडीलाई मलेखु, मजिमटार र बेनीघाटतर्फ रोकिनेछ भने नौबिसेबाट मलेखु जाने गाडीलाई बैरेनी आदामघाटमा रोकिने भएको छ। सडक बन्द भएको समयमा दमकल, प्रहरी र एम्बुलेन्स लगायतका अत्यावश्यक गाडी बाहेक अन्य गाडीहरू सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय धादिङले बताएको छ। यसैबीच पछिल्लो 2 दिनमा परेको भारी वर्षापछि बाढी र पहिरोका कारण विभिन्न क्षेत्रका 10 स्थानमा अवरुद्ध भएका सडकमध्ये आजसम्म 7 ठाउँको सडकमा यातायात सञ्चालनमा आएको छ। अझै 3 स्थानमा सडकमा यातायात ठप्प रहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले बताएका छन्। उनका अनुसार नवलपरासी बर्दघाट सुस्ता पूर्वदेखि विनय खोलामा डाइभर्सन बगाउँदा अवरुद्ध सडक अझै सञ्चालनमा आउन सकेको छैन। यहाँ हिजो यात्रुवाहक गाडी नै बगाएको थियो भने यात्रुलाई सकुशल उद्धार गरिएको थियो। रोल्पाको त्रिवेणी गाउँपालिका 7मा पहिरोले घोराई रुकुम शहीद मार्ग अवरुद्ध बनाएको छ। पहिरोकै कारण पाल्पाको तिनाउ नगरपालिका 3 सुरुङ मार्गमा सडक अवरुद्ध हुँदा सिद्धार्थ राजमार्ग बन्द भएको छ। ती सडकहरू खुलाउने प्रयास भइरहेको प्रहरीले बताएको छ। ललितपुरको बागमती गाउँपालिकामा पहिरोले अवरुद्ध बनाएको लोकपथ पूर्ण रूपमा सञ्चालनमा आएको छ। यस्तै धनकुटाको साँगुगढी गाउँपालिकामा पहिरोले अवरुद्ध सडक, नवलपरासीको बर्दघाट सुस्ता पूर्वको क्षेत्रमा पनि अवरुद्ध बनाएको सडक प्रहरीले खुलाएको बताएको छ। यता जुम्लामा अवरुद्ध जुम्ला मुगु सडक, डोल्पामा बाढीका कारण अवरुद्ध भेरी करिडोर पनि एकतर्फी रूपमा खुलाएको र दुईतर्फी रूपमा खुल्याउने प्रयास भइरहेको प्रहरीले बताएको छ। शुक्रबारबाट देशैभर फैलिएको मनसुनले विभिन्न क्षेत्रमा वर्षा गराएको छ, जसका कारण बाढी पहिरोको जोखिम भएकाले मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। यसैबीच आज राति पनि देशका विभिन्न ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। राति देशका विभिन्न क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा धेरै भारीदेखि भारी वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेकाले नदीको जलसतह बढ्ने, गेग्रानमा बहाव बढ्ने, पहिरो, भुछे जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।